मालिक, ओ मालिक,
के भयो?
मालिक, एक हप्तादेखि केही खाएको छैन।
अबै बिचरा भोकै छ। एक समय कहाँ गयो? जा पहिला खाएर आइज।
मालिक, गरिबलाई 5-10 रुपियाँ दिनुहोस् मालिक, भगवान्ले तपाईँलाई आशीर्वाद दिन्छ।
भगवान्लाई चाहिँ कसरी थाहा पाउँछ मैले तँलाई 10 रुपियाँ दियो भनेर?
भगवान्ले माथिबाट सबै दूरबीन लगाएर हेरिरहेको हुन्छ।
त्यसको बाजे भनेपछि मैले तँलाई साइला बुढेको भाले चोरेर बेचेर रक्सी खाएको पनि देख्छ। ला खत्तम भयो त्यसको बाजे। तँलाई बुढोलाई त भन्दैन होला नि भगवान्ले फेरि।
10 रुपियाँ दिनु नि।
होइन, एउटा कुरो भन्छ, भगवान्ले चाहिँ देख्छ मात्र कि सुन्छ पनि हौ?
सुन्छ बाजे,
ला खत्तम भयो त्यसको बाजे।
मलाई दिइहाल्नु न, जान्छु म।
यहाँ तल झापतलेसँग लभ गरेर गफ गरेको पनि सुन्यो त्यसो भए।
त्यो दिमाग खराब नगर्छ त्यसको बाजे। 10 रुपियाँ दिए त्यो सिधा स्वर्ग पुग्छ।
अबै म स्वर्ग पुग्छु, अब त्यो तँ चाहिँ कहाँ पुग्छ त?
म पनि स्वर्गै जाने हो नि।
अबै चट्ट हेर, म चाहिँ 10 रुपियाँ तिरी तिरी स्वर्ग जानु अरे, तँ चाहिँ फ्रीमा जाने हो।
ल, म नर्क जान्छु, ल 10 रुपियाँ देऊ त।
अनि म तँलाई पैसा दिदी किन नर्कमा पठाउनु?